स्टिल अहिले पनि विरोधी होइन र विगतमा पनि विरोधी थिइनँ। मैले त कुलमानलाई केपी शर्मा ओलीले हटाएर उसको सालो राख्दाखेरि मजाले खुलेरै विरोध गरेको थिएँ उसको सालोको, र यो कुलमान घिसिङको चाहिँ एकदमै मजाले समर्थन जनाएको थिएँ। त्यसकारण म हिरासत त्यो कारणले पनि गएको थियो। मैले लास्ट टाइम राखेको भिडियो जुन मैले बोलेका शब्द उखानेको गुहानेले आफ्नो मान्छे राखेर कुलमानलाई हटाएछ भन्ने ओड थियो। यो ओडलाई एकदमै नेकपा एमालेका मान्छेहरूले चाहिँ सबैलाई एउटै ठाउँमा दाँजी भनेर गुनासो गर्नुभएको थियो। त्यसको लागि सरी भन्न चाहन्छु। दुई चारजना राम्रा पनि हुनुहुन्छ होला। मैले त्यो कुरा सापटी लिएर बोलेको है, त्यति बेला यो तरिकाले विरोध गरेको थिएँ भनेर र विरोध गरेको थिएँ। म स्टिल अहिले पनि विरोध गर्दिनँ। तपाईँलाई शुभकामना छ। देशका र जनताका निमित्त तपाईँ काम गर्न आउनु भएको हो भने जुनसुकै ठाउँबाट पनि तपाईँले राम्रो काम गर्न सक्नुहुन्छ। स्टिल पार्टी नै फुटेर गए पनि ठिक छ, जनताको मन जित्नुहोस्, जनताका मनमुटुमा बस्नुहोस्, तपाईँलाई शुभकामना छ। तर आएको कुरा, रवि लामिछानेले 79मा होइन, 79 सालमा पार्टी खोल्नुभयो। पार्टी खोलेर यति मेहनत गर्नुभयो, त्यो पार्टी खोलेर यहाँसम्म पुर्याउनुमा रवि लामिछानेको यति धेरै कसरत छ। त्यो हामी सबैजनाले, हामी पार्टीमै आबद्ध नभए पनि सञ्जाल निहाल्ने मान्छेले मजाले बुझेका छौँ, बुझ्नुभयो। त्यति आइडल मानेको मान्छे रवि लामिछाने, त्यति देशले मानेको रवि लामिछाने, एउटा गिनिज बुकमा नाम लेख्न सकेको रवि लामिछानेले दुनियाँको घर दैलोमा गएर मैले पार्टी खोल्दैछु हजुर, तपाईँ चाहिँ यो ठाउँबाट उठ्दिनुहोस्, यो देश बनाउन पर्यो, पुरानाले बिगारे भनेर दुनियाँको ठाउँ घर घरमा गएर औँला जोडेर, 10 औँला जोडेर बिन्ती टक्र्याएर यो पार्टी खोलेको छ। खोलेर यति धेरै जनताले माया गरे कि रविले सोचेको भन्दा नि बढी एउटा हुन्छ नि मासले माया गर्यो रविलाई। र यो पार्टी एकदम मजबुत भएर पहिलोचोटि नै 21 सिट लिएर सांसद भवन प्रवेश गर्यो, होइन त? यसमा त धेरै लगाव छ नि त रविको, रविका पार्टीमा जोडिएका मान्छेहरूको धेरैको सङ्घर्ष छ, स्टिल भएन होइन। धेरै समर्थकहरू, हामी जस्ता समर्थकहरूको पनि हात छ होइन राष्ट्रिय स्वतन्त्र पार्टी चिनाउनुमा। मतलब यो भनेको होइन कसैले चिन्दैन थियो मैले चिनाएँ त्यो भनेको होइन क्या, जति पनि सञ्जालमा हामीले समर्थन जनाइरहेको छौँ नि एउटा स्टिल समर्थक मात्रै भएर त्यो पनि त हात छ हो। यति धेरै स्ट्रगल गरेर ल्याएको पार्टी जुन राष्ट्रिय स्वतन्त्र पार्टी र घन्टी चिन्ह लिएर आउनुभयो रवि लामिछानेले। अनि हिजो कुलमानले उज्यालो पार्टी खोल्यो भनेर भन्दैमा अनि आज त्यो कुलमानको त्यो पार्टीको केही न केही राष्ट्रिय स्वतन्त्र पार्टीमा केही न केही लोगो मागेर हुन्छ त, त्यो दिनुहुन्छ त? स्टिल रवि लामिछाने सरले आफैले राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिबाट म आउट हुन्छु भनेर भन्नुभयो भने पनि I think समर्थकहरू मान्दैनन् क्या, उसलाई माया गर्ने मान्छेहरू चाहिँ मान्दैनन्। हुँदैन, तपाईँ नै हुनुपर्छ सभापति। तपाईँले यति धेरै दुःख गर्नुभएको छ, एउटा किस्तीमा आएको प्रधानमन्त्रीसम्म त्यागेर तपाईँले यो देशका लागि यति धेरै मेहनत गरेर, यति धेरै सङ्घर्ष गरेर यो देशका लागि तपाईँले योगदान दिनका लागि तपाईँ त्यत्रो के अरे महिना गएर जेल बस्नु भएको छ। तपाईँको सानो ल्यागत छ यसमा, तपाईँको सानो सङ्घर्ष छ यसमा, तपाईँलाई सभापति सर्लक्क अरूलाई दिनुहुन्छ भनेर हामी जस्ता आम समर्थकै मान्दैनौँ, किनभने उसको धेरै मेहनत छ, बुझ्नुभयो। उसले धेरै परित्यागहरू गरेको छ यो पार्टी जन्माउनुमा, यो पार्टी यहाँसम्म पुर्याउनुमा नि उसको धेरै ठुलो योगदान छ। तर कुलमान घिसिङ त हिजो अस्ति आएको व्यक्ति होइन, जुन पार्टीमा भनेको है, फेरि उसले राम्रो राम्रो काम गर्नुभएको छ। म अहिले पनि विरोधी होइन, तर सही सत्य कुरा बोल्नुपर्छ भन्नुहुन्छ नि तपाईँहरूले, रवि लामिछाने कि झोले यो त्यो भनेर। स्टिल मैले रवि लामिछानेको विरोध पनि गर्न सक्छु, बुझ्नु भएन? तर उसले गलत गर्नु पर्यो, मेरा आँखाले गलत देख्नु पर्यो, बुझ्नुभयो? हिजोको दिनमा रवि लामिछानेले यत्रो सङ्घर्ष गरेर दुनियाँ मान्छेको गएर घर दैलो चारेर के अरे दुनियाँ मान्छेलाई गएर जिउ जिउ गरेर बनाएको पार्टी आज फुटाइदिइहाल्ने, तोडिदिइहाल्ने कोही मान्छ? कोही माइकालाल छ यहाँ? यति सजिलै बनेको पार्टी हो? एउटा कुनै पनि कम्पनीको सिओ फेरे जतिको सजिलो हुन्छ एउटा पार्टी जन्माएर यहाँसम्म पुर्याउनुमा? तर अनि हाम्रो केही पनि स्वार्थ थिएन। आखिर त्यही त रहेछ नि, सबैजनालाई त्यही पद चाहिएको रहेछ, देश त्यही भएर त भन्दा रहेछ नि। अब पुरानो कुरा काट्न कति सजिलो भयो होइन? के पाइनस् बुहारी खोइ के गर भने जस्तो कति सजिलो भयो उनीहरूलाई, भएन? उनीहरू त के नि पाऊ भनिरहेको थियो मान्छेले। तपाईँहरू भन्नुहुन्छ नि किन तिमी यो ठाउँमा, किन तिमी सदस्य नलिएको हो? यस्तै हेर्नको लागि नलिएको हो मैले, बुझ्यौ नि? मैले म ठुलो पदमा जान सक्दिनँ थिएँ होला, मलाई ठुलो पदमा कसैले दिँदैनन् थियो होला, त्यो छुट्टै कुरा भयो। सामान्य सदस्यता लिन सक्थेँ नि मैले, हो यस्तै देख्नुपर्छ, यही दिन आउँछ भनेर नलिएको हो क्या मैले सदस्य। यसरी हामीले सोचिरहेछौँ नि, यति इजिली सोच्छौँ कि जनताका लागि जनप्रिय भएपछि जनता रवि लामिछानेलाई बालेनलाई भन्दा बढी माग छ रवि लामिछानेको प्रधानमन्त्रीका लागि। रवि लामिछाने हुनुपर्ने हो नि त त्यसो भए। तर पार्टी सभापतिबाट रवि लामिछानेज्यू आफै म हट्छु भनेर भन्नुभयो भने पनि उहाँका समर्थकहरू र उहाँलाई माया गर्ने मान्छेहरू, उहाँको दुःख बुझेका मान्छेहरूले, उहाँको यहाँसम्मको यो पार्टीलाई यहाँसम्म पुर्याउनुको मेहनत बुझ्ने मान्छे हामी जस्तो मान्छेले नै मान्दैनौँ, रवि नै हुनुपर्छ त्यो ठाउँको सभापति भनेर भन्छौँ क्या। बुझ्नुभयो? हो, त्यति सजिलो छैन नि। तपाईँले त हिजो जन्माउनु भएको पार्टी हो, हिजो जेनजीको आन्दोलन पछाडि उज्यालो पार्टी भनेर तपाईँले हिजो जन्माउनु भएको पार्टी हो, बुझ्नुभयो? उसले त 79 सालमा यति धेरै स्ट्रगल गरेर जन्माएको छ कि त्यो कुरा त यावत जनताले बुझेका छन्। त्यसकारणले देश बनाउने हो भने नि हो क्षमता अनुसारको के अरे पद चाहिन्छ। यो म पनि एकदमै सहमति छु, किनभने कोही मान्छेको क्षमता छ भने आफ्नो मान्छेलाई मात्रै घुल्ने, आफ्नो मान्छेलाई मात्रै राख्ने राष्ट्रिय स्वतन्त्र पार्टीले पनि नगरोस्, होइन, राष्ट्रिय स्वतन्त्र पार्टीले पनि नगरोस्। किनभने क्षमता जो मान्छेले जे को लागि जन्मिएको छ, जो जे गर्नको लागि आएको छ त्यो गर्न दिनुपर्छ क्या, बुझ्नु भयो नि? क्षमताको पनि कदर गर्नुहोस्, क्षमताको पनि युटिलाइज गर्नुहोस्, आफ्नो मान्छे मात्रै घुसाउनेतिर नलाग्नुहोस्। एउटा सीमित तरिकाले जो सुकै पनि क्षमतावान मान्छे आयो भने उसलाई ठाउँ खुल्ला छोडिदिनुहोस्। तर रवि लामिछानेको सभापति पद कसैले पनि लिन सक्दैन, अहिले भर्खरै चाहिँ लिन सक्दैन, किनभने उसले किस्तीमा आएको प्रधानमन्त्री पनि त्यागेको छ, यो देशका लागि हो उसले, बुझ्नुभयो? उसले यो देशका लागि गद्दारी गर्न चाहेन। यदि गद्दारी गर्न चाहेको थियो भने नि किस्तीमा आएको प्रधानमन्त्री मजाले खाएर बस्थ्यो, उसलाई पदै ठुलो थियो भने। हो, त्यो कुरा पनि हेर्नुहोस् न, रविबाट पनि सिक्नुहोस् न केही पाठहरू। कुलमानजी, तपाईँलाई एकदमै शुभकामना छ, राम्रो काम गर्नुहोस्, केही छैन। तर I think मलाई लाग्छ कुलमान।